Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN TV फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो विशेष अङ्कमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामी गुड मर्निङ डिएक्सनमा डिएक्सन सम्बन्धी विभिन्न जानकारी तपाईँहरूलाई दिँदै आइरहेका छौँ र डिएक्सनका धेरै कुराहरू, जानकारीहरू तपाईँले गुड मर्निङ डिएक्सनमा पाउँदै आइरहनु भएको छ भन्ने हामीले आशा राखेका छौँ। र आज गुड मर्निङ डिएक्सनमा एकदमै चाहिने जानकारी लिएर आएको छु। यो चिसो महिना हुन त चिसो अब बिस्तारै जाँदैछ, तैपनि यो चिसो महिनामा विशेष ज्येष्ठ नागरिक आमा बुवा र अझ विशेष भन्नुपर्दा श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुनुभएका व्यक्तित्वहरूलाई चाहिँ धेरै दुःख दिइरहेको हुन्छ यो चिसो महिनामा। चाहे त्यो नसासँग सम्बन्धित समस्या होस्, चाहे श्वास प्रश्वाससँग सम्बन्धित समस्या होस्, विशेष ज्येष्ठ नागरिक र यो हाड जोड्नेसँग सम्बन्धित व्यक्तिहरूलाई पनि यो चिसो महिनामा अझ भन्नुपर्दा बातले एकदमै दुःख दिइरहेको हुन्छ, दमले दुःख दिइरहेको हुन्छ, होइन? र यसको लागि चाहिँ डिएक्सनको कुन कुन प्रोडक्ट प्रयोग गर्दा तपाईँलाई हल्का सहज बनाउँछ त, तपाईँलाई सपोर्ट गर्छ त? यो होइन डिएक्सनको कुनै पनि प्रोडक्ट मेडिसिन होइन, दबाई होइन, यो तपाईँले बुझ्नुभएकै छ। कुनै रोग विशेष सेवन गर्ने होइन, तपाईँ स्वस्थ रहनको लागि चाहिँ डिएक्सनको प्रोडक्ट सेवन गर्ने हो, यो त तपाईँले बुझ्नुभएकै छ। तैपनि यो स्वस्थ रहन र स्वस्थ राख्नको लागि डिएक्सनको प्रोडक्ट अघि मैले भनेका व्यक्तित्वहरू जुन समस्या हुनुभएका व्यक्तित्वहरूलाई स्वस्थ राख्नको लागि चाहिँ कुन कुन प्रोडक्ट यो चिसो महिनामा अलि राम्रो होला त ज्येष्ठ नागरिक आमा बुवा र नसासँग सम्बन्धित समस्या हुनुभएका व्यक्तित्वहरूलाई, है? यो दुईटा प्रोडक्ट उहाँहरूले सेवन गर्नुभयो भने एकदमै राम्रो। यो कोडिसेप ट्याब्लेट, एर्सा गुम्बाको ट्याब्लेट पनि भन्छौँ, विशेष ब्रेन, लङ्स भनेको फोक्सो, तपाईँको किडनी, तपाईँको पाचन प्रक्रियाको लागि चाहिँ त्योसँगै यो पित्तसँग सम्बन्धित समस्याको लागि होइन एकदमै राम्रो छ यो। यसले तपाईँको ब्रेनलाई पनि एकदमै राम्रो गर्छ, मस्तिष्कलाई पनि एकदमै राम्रो गर्छ, स्टामिना बढाउँछ, कमजोरीलाई यसले चाहिँ दूर गर्नको लागि विशेष सपोर्ट गर्छ। जो अलिकति कमजोर हुनुहुन्छ त्यस्ता व्यक्तिको लागि यो ट्याब्लेट एकदमै राम्रो। र जो अलिकति यो नसासँग सम्बन्धित नसाहरू दुख्छ अथवा ज्यान दुख्छ भने त्यस्ता व्यक्तिको लागि पनि एकदमै राम्रो यो कोडिसेप, होइन? जसलाई श्वास प्रश्वाससँग सम्बन्धित छ, यो दम बढेर जाडो महिनामा एकदमै दुःख दिन्छ भने पनि त्यस्ता व्यक्तिहरूको लागि पनि कोडिसेप एकदमै राम्रो। र अब धेरैजनाको एउटै कुरा फेरि डिएक्सनको प्रोडक्ट अलिकति राम्रो त छ, एकदमै महँगो, छुनै नसक्ने चर्को छ भन्ने पनि लाग्छ। यदि यो सेवन गर्न सक्नु भएन भने यसको केही अंश मिसिएको यो कोडिसेप कफी छ, जसमा नेचुरल मिल्क, यसमा कुनै पनि डिएक्सनको कफीमा डेरी मिल्क चाहिँ प्रयोग गरिएको हुँदैन, सोया मिल्क यसमा प्रयोग भएको छ। सोया मिल्क प्रयोग भएको कारणले गर्दा चाहिँ एकदमै प्रोटिन राम्रो हुन्छ यसमा। त्योसँगै कोडिसेपको यसको केही मात्रा, केही धुलो यो कफीमा पनि तपाईँले पाउन सक्नुहुनेछ। कफी त भइहाल्यो है, डिएक्सनका हरेक कफीमा चाहिँ क्याफिन एकदमै कम हुने भएको कारणले तपाईँले त्यस्तो गाह्रो बनाउँदैन कफीकै कारणले गर्दा। नेचुरल सुगर, यो फलफुलबाट निस्किएका गुलियोबाट तयार पारिएको सुगर यसमा युज गरिएको हुन्छ, जुन सुगर अथवा मधुमेह भएका बिरामीहरूले पनि सेवन गर्न सक्नुहुनेछ। त्यो कारणले यदि कोही यो ट्याब्लेट सेवन गर्न नसक्नु भएको खण्डमा त्यस्ता व्यक्तित्वहरूले यो डिएक्सनको कोडिसेप कफी सेवन गर्नुभयो भने एकदमै राम्रो। यो कफी विशेष अघि नै मैले भने जो अलिकति कमजोर हुनुहुन्छ, यो मसलहरू बाउडिरहेको हुन्छ, पिँडौलाहरू फर्किरहेको हुन्छ, कमजोरी महसुस हुन्छ, कोही बोल्दा इरिटेट महसुस हुन्छ, शरीर नै भारी लागिरहेको हुन्छ, थकाइ लागिरहेको हुन्छ, होइन, अथवा तपाईँको शरीरमा यति पनि जाँगर नभइरहेको महसुस हुन्छ, तपाईँले श्वास प्रश्वास सम्बन्धी समस्या छ तर तपाईँको चिया पिउने बानी छ भने, अथवा श्वास प्रश्वास सम्बन्धी समस्या छ, राम्रो चिज कुन खाँदा ठिक होला पेय पदार्थ भन्ने तपाईँ सोच्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै राम्रो। क्विक एकदमै कमजोरी छ भने चाँडै तागत पनि दिने है। त्यो कारणले गर्दा त्यस्ता व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू आमा बुवाले मात्रै होइन, अरू व्यक्तित्वहरू अहिले मैले भनेका समस्या भएका जुनसुकै उमेर समूहका व्यक्तित्वहरूलाई चाहिँ डिएक्सनको यो प्रोडक्ट चाहिँ सेवन गर्न सक्नुहुनेछ। यो चिसो महिनामा विशेष अघि मैले भनेका समस्याहरू चाहिँ आउने व्यक्तित्वहरूले यो चिजहरू सेवन गर्नुभयो भने केही हदसम्म तपाईँको त्यो समस्याबाट तपाईँको शरीरलाई मुक्ति दिलाउनको लागि चाहिँ विशेष सहयोग गर्छ है। आज मैले विशेष यो कोर्डिसेपको बारेमा तपाईँलाई जानकारी दिएँ। अरू पनि यस्तै जानकारी अरू भिडियोमा लिएर उपस्थित हुनेछु। तपाईँलाई पनि केही स्वास्थ्य समस्या छ र डिएक्सनको कुन सप्लिमेन्ट खाँदा ठिक होला भन्ने अन्यलतामा हुनुहुन्छ अथवा डिएक्सन खाने सोचमा हुनुहुन्छ, डिएक्सन सेवन गर्नुभएको छैन र राम्रो परामर्शको खोजीमा हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गरेर बुझेर, राम्रोसँग बुझेर मात्रै सेवन गर्नुहोस्। हचुवाको भरमा कसैले अरे होरे अनि तरे भिडियो हेरेकै आधारमा चाहिँ सेवन नगर्नुहोस्। अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, आफूलाई ढुक्क भए पछि मात्रै सेवन गर्नुहोस् भन्दै तपाईँलाई केही सुझाव सल्लाह चाहिएको खण्डमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा विदेशमा हुनुहुन्छ भने वाट्सएप गर्न सक्नुहुनेछ। हामी विश्वको कुनै पनि कुनामा तपाईँलाई डिएक्सन सम्बन्धी परामर्श र सहयोग गर्नको लागि तत्पर छौँ भन्दै आजको विशेष गुड मर्निङ डिएक्सनबाट तपाईँकै प्यारो मान्छे सञ्जीव पौडेल पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, गुड मर्निङ डिएक्सन।